रेट अफ इन्ट्रेस्ट, ब्याज दर। I is equals to साधारण ब्याज भयो, पी भनेको सावा भयो, टी भनेको समय भइगयो, आर भनेको ब्याज। यो चारवटा राशिहरू केमा त? चारवटा राशिहरूमा। यो अब यसबाट हामीले यही मुख्य सूत्रबाट अरू पनि पत्ता लगाउन सक्छौँ। के पनि पत्ता लगाउन सक्छौँ? अरू पनि पत्ता लगाउन सक्छौँ। यो चारवटा राशिहरू छ, 1 2 3 4, चारवटा मध्ये एउटालाई एक्लो बनाउनु पर्यो भने हामीले सजिलै बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ एउटालाई एक्लो? यो क्रस गुणन गर्नुभयो भने I into 100 is equals to PTR भन्ने कुरा हुन्छ। I into 100 is equals to PTR। P चाहियो भने टी र आरलाई भागमा लगाउँछ। पी चाहियो भने टी र आर भागमा जान्छ, अनि टी पत्ता लगाउनु पर्यो भने पी र आर भागमा जाने भइगयो। I into 100 upon P र आर डिभाइडमा लगायो भने टी पत्ता लाग्छ। यहाँबाट अरू जे जे पत्ता लगाउनु पर्ने हो पत्ता लगाउन सकिहालिन्छ। यो चारवटा राशिहरूमा ब्याज भनेको के हो त? थपिएर आउने रकम, सावा भनेको लगानी गरेको रकम अथवा सुरुको रकम हो है। यो भनेको जस्तो ऋण लिएको रकम भने पनि सावा भयो, काहीँ बचत गर्नुभएको रकम पनि सावा भयो, अनि कसैलाई सापट्टि दिनुभएको छ भने त्यो पनि सावा नै हो, अथवा कसैबाट सापट्टि लिनुभएको छ भने त्यो पनि सावा। त्यही भएर त मूलधन भन्यो। मूलधन भनेको सुरुको रकम, स्टार्टिङ रकम भनेको सावा भइगयो। अनि यो समयलाई के गर्नुपर्छ? साधारण ब्याजका हिसाबमा भनेको एसआईमा, सिम्पल इन्ट्रेस्टमा टीलाई जहिले पनि वर्षमा बदल्नुपर्छ। टीलाई हामीले जहिले पनि वर्षमा बदलेर हिसाब गर्नुपर्ने हो। केमा बदल्नुपर्ने? वर्षमा। जस्तो भन्न खोजेको के हो भने टीलाई जहिले पनि वर्षमा बदल्नुपर्छ भन्नाले यो मानुस 7 महिना दियो, यहाँ 7 महिना दियो भने 7 महिनालाई वर्ष बनाउन 12ले भाग गर्ने, 12ले भाग गर्ने वर्ष भइगयो। ल मानु तपाईँलाई 45 दिन दियो रे, त्यो 45 दिनलाई पनि वर्षमा बदल्नु पर्यो भने 45 भागा 365 गरेपछि वर्ष भइगयो। 5ले कट्छ यसलाई 9 पटक, 5 7 35, 5 3 15, 9/73 वर्ष भनेर राख्छौँ। के राख्ने रहेछौँ? 9/73 भनेर राख्ने रहेछौँ। यो हामीले के बुझ्नु पर्यो? समयलाई जहिले पनि वर्षमा बदल्नु पर्ने भन्ने बुझ्नु। जस्तो अझ कुरा गरौँ, 3 वर्ष 11 महिना दियो रे लमा, 3 वर्ष 11 महिना दियो भने 3 प्लस 11 महिनालाई पनि वर्षमा लग्न 12ले भाग गर्यो, 3 प्लस 11/12 भनेको 12 त्यहाँ 36 प्लस 11ले 47/12 वर्ष भयो। के भयो? 47/12। 12 त्यहाँ 36 प्लस 11ले 47/12 वर्ष भन्ने भयो। बुझ्नुभयो? यसरी गरिन्छ। समयलाई जहिले पनि वर्षमा बदल्नु पर्ने भन्ने कुरा थाहा छ हामीलाई। अनि यहाँनिर यो 100 किन आयो सूत्रमा भन्ने पनि थाहा छ। 100 किन आयो त? यसो भन्नुहोस् त कमेन्टतिर, 100 किन आयो सूत्रमा सँगसँगै? 100 आउनुको कारण के होला? 100 पनि सँगै फर्मुलामा आउनुको रिजन के हो भन्नुहोस्। 100 पनि सूत्रमा सँगसँगै आउनुको कारण के रहेछ त भन्नुहोस् त यसो, किन हो? हो, पर्सेन्टमा हुन्छ, सही कुरा। ब्याज दर प्रतिशतमा हुन्छ। हो, ब्याज दर केमा हुन्छ? प्रतिशतमा हुन्छ। प्रतिशतमा भएकोलाई हटाउनलाई 100ले भाग गर्नुपर्ने भएको हुनाले 100 पनि सँगै आएको। 100 पनि सँगै आएको कारण ब्याज दर प्रतिशतमा हुन्छ। प्रतिशतमा भएकोलाई हटाउन 100ले भाग हुने भएको हुनाले ब्याज दरको कारणले यो 100 पनि सँगै आएको। अब अघि नैदेखि यहाँ मैले भनिरहेको थिएँ, अब यहाँबाट पीलाई एक्लो बनाउने हो भने कसरी त? P is equals to I into 100 I into 100 whole upon T into R, TR भयो। अब हामीले त्यसै गरी टीलाई एक्लो बनाउने हो भने I into 100 whole upon I into 100 whole upon PR। यस्तै गरी आरलाई एक्लो बनाउनु पर्दा I into 100 whole upon P into T भन्ने सूत्र लगाउँछ। यसरी हामीले बुझेका हुन्छौँ। के बुझेका हुन्छौँ त? जुनलाई एक्लो बनाउनु छ त्यो एक्लो बनिहाल्छ। R is equals to I into 100, R is equals to I into 100 whole upon P into T। यो कसरी बन्यो भन्ने हामीलाई थाहा छ। यो यिनीहरू सबै कसरी बने भन्ने हामीलाई क्लियरली थाहा छ नि। कसरी भने जस्तो एउटा ट्रायङ्गलमा राखेर पनि हेर्न सक्छ, एउटा त्रिभुजमा राखेर, यो त्रिभुजमा माथि I into 100 अथवा 100 I, माथि I into 100 लेखियो, तल यहाँ P अनि T अनि R लेखियो। सपोज यसरी लेखियो I into 100, किनभने क्रस गुणन गर्यो भने I into 100, हेर्नुहोस् त यो गुणन गर्दा I into 100 equals to PTR भन्ने छ नि त, त्यही भएर I into 100 माथि लेखेँ, PTR तल लेखेँ। अब हामीलाई P चाहियो भने P लाई नै छोप्छौँ, जे चाहियो त्यसैलाई छोप्छौँ। P is equals to I into 100 whole upon TR भइगयो, P is equals to। त्यसै गरी T चाहियो भने टीलाई नै छोप्यो, टीलाई यसरी छोपेपछि के बाँकी बच्यो? I into 100 whole upon P into R, जे चाहिने हो त्यसलाई छोप्यो। T is equals to I into 100 whole upon P into R। R चाहियो भने I into 100 अनि यो upon P into T, P into T भइगयो। आर पत्ता लगाउनलाई P into T हो। यसरी पनि हामीले बुझ्छौँ। यो ट्रायङ्गलमा राखेर पनि फर्मुला बनाउन सक्छौँ, त्रिभुजमा राखेर पनि फर्मुला बन्न सक्यो। अब अर्को सूत्र पनि लेखौँ, अर्को एउटा रिलेसन लेख्नुपर्ने छ। एउटा रिलेसनबाट अरू सूत्र बनायौँ, एउटै रिलेसनबाट टोटलमा चारवटा सूत्रहरू बनायौँ। अर्को मिश्रधन पत्ता लगाउने सूत्रबाट, के पत्ता लगाउने सूत्रबाट? मिश्रधन पत्ता लगाउने सूत्रबाट यो पाँचौं रिलेसन भनेको A is equals to P plus I, A is equals to P plus I भन्ने रिलेसन हेर्नु पर्यो। यहाँ ए भनेको नेपालीमा यसलाई भन्छ मिश्रधन, ए भनेको अमाउन्ट, मिश्रधन, मिश्रधन इङ्ग्लिसमा अमाउन्ट। मिश्रधन भनेको कस्तो धन रहेछ? सावा र ब्याजसहित मिसिएको धनलाई मिश्रधन भन्छ। सावा र ब्याजसहित एकमुष्ट हुन आउने रकमलाई हामीले मिश्रधन भन्छौँ। के भन्छौँ? सावा र ब्याजसहित एकमुष्ट जति रकम हुन आउँछ त्यसलाई मिश्रधन भन्छौँ। मिश्र भनेको मिसिएको, धन भने धन, दुईवटा धनहरू एकै ठाउँमा मिसिएको भएर यसलाई मिश्रधन भन्ने कुरा गर्यौँ। अब यहाँबाट पीलाई एक्लो बनाउने हो भने ए माइनस I, त्यसै गरी आईलाई एक्लो बनाउने हो भने ए माइनस, के कुरा क्लियर भयो? पीलाई एक्लो बनाउँदा ए माइनस I, आईलाई एक्लो बनाउँदा ए माइनस पी भन्ने कुरा पनि क्लियर भयो। अब यो 5 नम्बरको रिलेसनबाट अर्को एउटा सूत्र कुरा आउँछ, A is equals to P bracket 100 plus TR whole upon 100 भन्ने सूत्र पनि प्रयोगमा ल्याउनुपर्छ। कुन सूत्र पनि प्रयोगमा ल्याउनु पर्यो? A is equals to P bracket 100 plus TR whole upon 100 भन्ने पनि प्रयोगमा ल्याउनु पर्यो। भन्न खोजेको यो सूत्र कसरी बन्यो त? 5 नम्बरबाटै बनेको खास यो सूत्र 5 नम्बरलाई नै प्रयोग भएर। जस्तो यहाँनिर छ नि P plus I भनेको, P plus I भनेको PTR upon 100 राख्यो सपोज। के अरे P plus I भनेको PTR upon 100 राखिदियो सपोज। यसलाई अलिक तल लेखौँ। छैटौँ नम्बर सूत्र के कुरा लेख्यौँ हामीले भने A is equals to P bracket 100 plus TR whole upon 100 भन्ने सूत्र पनि हामीले बेला बेला प्रयोग गर्छौँ। र यो सूत्र कसरी बन्यो? यो P plus I भनेको PTR upon 100, के अरे PTR upon 100। हामीले 100लाई एलसिएम लिएपछि 100 P plus PTR, 100 P plus PTR, P common तानिदिनुहोस्, P common लिएपछि 100 प्लस TR whole upon 100। हेर्नुहोस् त, यही सूत्र त हो। खासमा कहाँबाट आएको रहेछ त, कहाँबाट आएको रहेछ भन्ने बुझ्नुभयो त? यहीबाट, यो 5 नम्बरकै सूत्रबाट 6 नम्बरको सूत्र डिराइभ भयो। कसरी? पी प्लस I, I भनेको पिटिआर अपन 100, 100लाई होल अपन एलसिएम लिएपछि 100 पी प्लस पिटिआर, प्लसको अगाडि पनि पी छ, पछाडि नै पी छ, पीलाई कमन लगाएपछि 100 plus TR whole upon 100। अनि यो 6 नम्बरको सूत्रबाट पीलाई एक्लो बनाउनु पर्यो भने A into 100, A into 100 whole upon 100 plus TR भन्ने सूत्र छँदैछ। ल, A into 100 whole upon 100 plus TR। यसरी हामीले सूत्रहरू डिराइभ गर्यौँ। साधारण ब्याजका लागि चाहिने सूत्र यिनै हुन्। साधारण ब्याजका लागि हामीले प्रयोगमा ल्याउने सूत्रहरू यति नै हो। चक्रियमा चाहिँ छँदैछन् कुरा। र यति धेरै सूत्र लेखिए तापनि, यति धेरै सूत्रहरू लेखिए तापनि हामीले प्रयोगमा ल्याएको यो रिलेसन नम्बर 1, यो पहिलो रिलेसन र पाँचौँ रिलेसन, यति दुईटा रिलेसन त हो नि प्रयोगमा ल्याएको। कसरी त? I equals to PTR upon 100 भन्नेबाट अरू सूत्र बनायौँ, PT र आरलाई एक्लो बनायौँ। A equals to P plus I भन्नेबाट पी एक्लो, आई एक्लो, ए भने कति, पी भने कति डिराइभ गर्यौँ। यसरी सूत्रहरू भइगयो। ल, सूत्रहरूको कुरा भइहाल्यो। अब हामी प्रश्नहरूमा अगाडि बढौँ। एउटा क्वेसन, वान क्वेसन। ल, अब प्रश्नहरूमा अगाडि बढौँ। पहिलो प्रश्न हेर्नुहोस् त। रु 14,000 मूलधनको वार्षिक 12.5% साधारण ब्याज दरले 6 वर्षको अन्त्यको मिश्रधन कति हुन्छ? के माग्यो प्रश्नले? चाहिने इन्फर्मेसनहरू सबै दिन्छ र पत्ता लगाउनु पर्ने कुरामा पत्ता लगाइहाल्छ। यो सामान्य नै भए तापनि यस्ता प्रश्नहरू पनि बेला बेला सोध्छ, ख्याल गर्नु। यस्ता प्रश्नहरू बेला बेला सोध्छ। प्रश्न सामान्य नै हो। रु 14,000 मूलधनको 12.5% साधारण ब्याज दरले 6 वर्षको अन्त्यको मिश्रधन कति हुन्छ? मिश्रधन भन्नाले ए मागे। अब ए को सूत्र लगाइदिए भइगयो त। ए भने P bracket 100 plus TR whole upon 100 भन्ने छ नि, यो छ नि, यो सूत्र छ, तर सिधै लगाउन पाइएन, गिभन केस सबै लेख्नु पर्यो। सुरुमा यहाँ भन्यो, यहाँ यो मूलधन भनेर लेखे पनि हुन्छ, सावा भनेर लेखे पनि हुन्छ। सावा P is equals to रु 14,000, सावा P is equals to रु 14,000। अनि ब्याज दर are is equals to कति प्रतिशत? ब्याज दर are is equals to 12.5%। ब्याज दर आर भनेको हामीसँग कति प्रतिशत अरे? 12.5%। अनि अर्को के कुरा छ यहाँ? समय पनि छ। समय टी is equals to, समय टी is equals to 6 वर्ष। प्रश्नले मागेको कुरा चाहिँ के हो त? मिश्रधन ए is equals to R, मिश्रधन A is equals to question mark लगाइ। अब हामीले सूत्र लगाउने बेलामा कि त सूत्र अनुसार भन्नुपर्ने हुन्छ, कि त हामीलाई थाहा छ भन्नुपर्ने हुन्छ। कि त सूत्र अनुसार भनेर लेख्नुहोस्, कि त हामीलाई थाहा छ भनेर लेख्नुहोस्। जे लेख्दा पनि भयो यसमा, हामीलाई थाहा छ भने पनि हुन्छ, सूत्र अनुसार भने पनि हुन्छ। प्रश्नले दिएको कुराहरू सावा पी इक्वल्स टु रु 14,000, ब्याज दर are equals to 12.5%, समय टी इक्वल्स टु 6 वर्ष, मिश्रधन कति हुन्छ भनेदेखि मिश्रधन क्वेसन मार्क लगाए। यति गरिसकेपछि अब के गर्ने त? डाइरेक्ट पिटिआरएआई भनेर लेख्न पाइँदैन। डाइरेक्ट लेखे हुन्न भने त हुँदैन, त्यो गर्यो भने त के गर्छ, मार्क्स दिँदैन। यो फुल फर्ममा लेखेर ब्राकेटमा जनाउने, फुल फर्ममा लेखेर ब्राकेटमा जनाउने, पुरा लेखेर ब्राकेटमा जनाउने, त्यो कुरा ख्याल गर्नु। We know that भन्दा पनि हुन्छ, जे लेखे पनि हुन्छ, यो इङ्ग्लिस नेपाली मिसाए भइगयो, के समस्या। तर यसरी सर्टमा नलेख्नुहोस्, यो त मार्क्स नपाउने। यसरी फुलमा लेखेर ब्राकेटभित्र जनाउनु पर्छ, अनि मात्रै फुलमा फुल मार्क्स दिन्छ, नत्र दिँदैन। अब यति भएपछि हामीले अब सिधै मिश्रधनको सूत्र लगाए पनि भइगयो नि। A is equals to P bracket 100 plus TR whole upon 100 भने पनि भइगयो, अथवा आई पत्ता लगाएर पीमा जोडे पनि भयो, जसरी गरे पनि भयो। यहाँ अब मान राखिदिउँ, पी भने हामीसँग रु 14,000, रु 14,000, 100 प्लस टी भने कति हो त? 6 छँदैछ, टी भने हामीसँग 6। के गर्यो रे यहाँ? 100 प्लस टी भने 6 इन्टु 12.5 होल अपन कति हो त यहाँ? 100, होल अपन 100, दुईटा जिरो जिरो काटियो, यहाँ 140, 100 प्लस 12 छका 72, 12 पञ्च 100, 100 प्लस 75 भयो, 100 प्लस 75, दुईटा जिरो काटिया छ। अब यहाँ 140 इन्टु 175, 140 इन्टु 175 कति आयो? क्यालकुलेटर थिचेर भन्नुहोस् त कति अरे? 24,000, 24,000 कति आउनुभयो? 24,500। यही नै एन्सर हो, 2424500, यही नै एन्सर भयो। र निष्कर्षमा लेख्नुहुन्छ देयरफोर मिश्रधन रु 24,500 हुन्छ। यति कुरा लेख्ने, देयरफोर मिश्रधन रु 24,500। 5 मार्क्स टाइपमा भएको हुनाले कहिलेकाहीँ यति छोटो क्वेसन पनि सोध्छ। आई निकालेर जोडे पनि हुन्छ, अघि नै भने नि मैले यहाँ आई कति हो निकालेर अनि A is equals to P plus I भने पनि भइगयो। पी जति हो राख्ने र आई पनि जोड्ने, दुइटै जोड्ने काम गरे पनि भयो, जसरी गरे पनि हुन्छ। एक्जाममा क्यालकुलेटर युज गर्न पाइहाल्यो हैन। 24,500। अब सिधै एन्सर निकाल्ने तरिका त छँदै थियो, तर सल्भिङ भएको हुनाले त्यसरी गर्न भएन। सिधै एन्सर निकाल्न त कसरी हो त? सिधै तरिका यो वार्षिक भनेको प्रत्येक वर्ष 12.5% ब्याज थपिने, 6 वर्षमा ब्याज कति थपिन्छ त? 12 छका 72, 6 पञ्चे 30, 75% थपिन्छ। अनि एन्सर कसरी आउँछ? 14,000को 175%, 14,000को 175% 24,500 भइगयो सिधै चाहिँ 14,000को 175%। किन 175% भयो भन्ने कुरा क्लियर हुनुहोस्। सावा भनेको तपाईँसँग 100% अनि ब्याज भनेको 12 छका 72, 6 पञ्चे 30, 72 प्लस 3ले 75 भयो। यो सावा र ब्याज जोड्दा मिश्रधन भनेको 175%। कतिको 175%? 14,000को 175%। यसरी पत्ता लगाउन सक्छ। ल यस्तै टाइपको एउटा क्वेसन म तपाईँलाई लेखिदिन्छु, गर्नु होला है, ठिक छ? गरिन्छ नि। यस्तै टाइपको एउटा क्वेसन लेखेँ, 1B भनेर लेख्छु म यहाँनिर। 1B रु 22,000 सावाको, रु 22,000 सावाको 9% साधारण ब्याज दरले, 9% साधारण ब्याज दरले 4 वर्षको मिश्रधन कति हुन्छ? 4 वर्षको मिश्रधन कति हुन्छ? अब कसरी निकालिन्छ? सल्भ गरेर निकाल्नुपर्छ। 4 वर्षको मिश्रधन कति हुन्छ? ल बनाउनु होला,